मलाई त्यति राम्रोसँग पकाउन चाहिँ आउँदैन भएको कुरा हो। अनि आज चाहिँ मलाई किन पकाउनु पकाउनु मन लाग्यो कि, तर के भन्छ इन्ग्रिडियन्ट्सहरू चाहिँ के के हाल्नुपर्छ भन्ने मलाई त्यति साह्रो स्योर छैन। अलमल त भाइ म के के पो बन्द गर्नुपर्छ पछि टक्कसँगले पानी तताउनुपर्छ होइन। र थुक्पा बनाउनुको मान्छेको हालत यस्तो छ। कराईमा चाहिँ मैले रेडी बनाएको थिएँ, तर मलाई म कन्फ्युज भएर कि के भएको यो होइन, पानी त होला। अब कस्तो टेन्सन भयो त हौ। थुक्पा त खत्रै बनाउँछु भनेको है, पानी धेर भएको हो कि थोर भएको। पुग्ने तिनजना पुग्ने मासु एकदम रेडी बनाइसकेको छ हामीले। टक्क पऱ्यो नभए थुक्पा त एकचोटि मिठो भइहाल्छ साथीहरू होइन। त्यो चाहिँ मलाई विश्वास, मासु चाहिँ एकदम रातो खालको होस् कि होइन, रातो हुनु पऱ्यो कि होइन। यस्तो मजाले म त खतरा पिएचडी पनि पास गर्छु कि के गर्ने मैले कुकिङमा त। अलिअलि खानै पऱ्यो। अनि फेरि यहाँनिर मेरै अब के भन्छ भाइको लागि यो चाहिँ कोसँग बोल्दैछ कि होइन, उसको सम्धीसँग बोलेको अरे। ल खाऊ भाइ राजा, बाहिर बसेछ, बाहिर ल्याइदिएको।
मैले पनि खाएँ ल सम्झी।
हेलो साथीहरू नमस्ते, अनि स्वागत छ मेरो च्यानलमा। अनि साथीहरू सबै तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु होइन। सो हेर्न सक्नुहुन्छ आज म कहीँ नगइकन एकदमसँगले म घरमै बसिरहेको छु। छ्या जस्तो भन्ने केही आएन क्या, भन्ने केही आएन, बट अल्सो फाइन। अनि साथीहरू होइन, अनि आज चाहिँ मौसमले हल्का च्यालेन्ज दिइरहेको छ। अनि म एकदम अलिअलि अल्छी अल्छी भएको छु, किनकि मलाई बाहिर जानुको लागि चाहिँ पक्कै पनि मलाई चाहिँ एकदम सनी डे मात्रै चाहिन्छ। यो मलाई क्लाउडी डे मलाई मन पर्दैन। त्यही भएर आज चाहिँ मैले घरमा बसेर म एकदम खतरा कुक नभए पनि होइन, घरको फ्यामिलीलाई सबैलाई चाहिने एकदम मिठो थुक्पा खुवाउने म कोसिस गराउँदैछु होइन। त्यही भएर सबैले हेर्नु होला आजको मेरो भिडियोमा मैले कुन तरिकाले कस्तो मिठो बनाउँछु कि नमिठो बनाउँछु कि थुक्पा होइन, तपाईँहरूले सबैले हेर्नुहोला है त। म मेरो भाइले सडक्कसँग ल्याइ पनि सक्छ साथीहरू होइन, यसरी यसले खुद्रुक्क फालेर राख्छ, के गर्नु उठाएर लग्नै पर्यो। साथीहरू अब म किचनतर्फ लाग्ती हुँ, मैं लगती हूँ, लगती हूँ, हा हा हा। सो साथीहरू म चाहिँ अब किचनमा इन्ट्री भइसकेको छु। अब म खतरासँगले पकाउनुलाई छु भनेको है। खासमा मलाई त्यति राम्रोसँग पकाउन चाहिँ आउँदैन भएको कुरा हो। त्यही पनि आज चाहिँ मलाई किन पकाउनु पकाउनु मन लाग्यो कि, किनकि घरमा यत्तिकै के गरेँ बस्नु त होइन। अनि खासमा चाहिँ म चाहिँ अब अलिक बारसम्म चाहिँ म कहीँ पनि बाहिर नजाने भनेर मैले डिसाइड गरेको छु कि, त्यही भएर पनि हो। अनि बाहिर कति खाने भनेर भित्रै पकाउनु पऱ्यो भनेको है। अनि मेरो लागि च्यालेन्जेस कुरा भए पनि I'm gonna do this. So हेर्नुहोला आज म खतरा पकाएर तर के भन्छ इन्ग्रिडियन्ट्सहरू चाहिँ के के हाल्नुपर्छ भन्ने मलाई त्यति साह्रो स्योर छैन। But also I do my best होइन टु कुक डेलिसियस बनाउँछु भन्ने मैले लागिरहेको छ है। अब थालौँ होला। म त होइन के अरे थुक्पा त बनायो अलमल त भाइ म के के पो बन्द गर्नुपर्छ पछि टक्कसँगले पानी तताउनुपर्छ होइन। र थुक्पा बनाउनुको मान्छेको हालत यस्तो छ। ल पानी तताउनु पऱ्यो। ल अब यहाँनिर साथीहरू मैले स्टोभमा अलरेडी हालिसकेँ होइन। अनि अब चाहिँ पानी खासमा यो कराईमा चाहिँ मैले रेडी बनाएको थिएँ, तर मलाई म कन्फ्युज भएर कि तर अब यसमा हालेर मैले बनाउनु डिसाइड गरेको छु है। अलमल्ले नि त म अलमल्ले खासै पारा आउँदैन, त्यसो आइडिया हुँदैन अलमल्ले कि यति हुँदैन होइन, अझै बढी चाहिन्छ। यस्तो खोलिदिउँ, खतरा खतरा थुक्पा खुलाइदिनु पऱ्यो भनेको अब कन्फ्युज भएर आफै छक्क पऱ्यो। यसो धुँदैछु क्या, योसँग धुँदैछु, राम्रोसँग धुनु पऱ्यो नि त। अरू चाहिँ मैले के के हाल्छ भेजमा थाहा भएन। जस्तो अब प्याज हाल्नु पऱ्यो, गोलभेडा हाल्नु पऱ्यो, यो के भन्छ कलिफ्लावर होइन के भन्छ यसलाई, यस क्याबेज होइन के हो क्याबेज है, यसले नेपालीमा के भन्छ काउल होइन के भन्छ बन्दा हाल्नै पऱ्यो। अरू चाहिँ मलाई थाहा छैन, आज मैले बनाएको मेरो भाइ हाँस्छन् होला, त्यही पनि ठिकै छ। राम्रोसँगले पखाल पुखाल गर्छु। अनि अब यसो यहाँनिर यो अघि प्याज चाहिँ मैले अघि नै काटेको थिएँ, अनि त्यही भएर यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि यो के भन्छ नाम पनि आएन हौ म त, बन्दारे हालिसक्यो, टक्कसँग हेर्न सक्नुहुन्छ। आज मैले खतराले बनाउँछु भनेको मलाई खासै राम्रोसँग आइडिया नभएर टेन्सन भयो कि। ल डन भयो, डन।
साथीहरू मैले चपअप गरिसकेको छु सबै कुरा, हेर्न सक्नुहुन्छ अरे के हाँस्नु। सो हेर्नुहोस् न साथीहरू चाहिँ अहिले अघि पनि नुन हालेको थिएँ, अनि यो चाहिँ कस्तो नि येल्लो कलरको भएको छ कि आज चाहिँ फेरि नुन हालिदिन्छु होइन। नुन हाल्यो भने चाहिँ राम्रोसँगले थुक्पाहरूलाई चाहिँ के भन्छ टाँसिनु दिँदैन अरे, मैले भनेको सुनेको थिएँ, त्यही भएर हाल्दैछु है। अनि ल हेर्न सक्नुहुन्छ साथीहरू होइन, यो चाहिँ के भन्छ एकदम हेल्दी थुक्पा अरे होइन। अनि मेरो भाइले चाहिँ भन्थ्यो यो प्याकको पनि होइन कि यसो ऱ्याप गरेर दिएको छ होइन, एकदम हेल्दी थुक्पा अरे अनि अर्ग्यानिक थुक्पा अरे होइन। अनि त्यही भएर है, अनि यो कस्तो न्युज पेपरमा चाहिँ ऱ्याप गरेर दिएको रहेछ। अनि यो चाहिँ 1 केजी छ अरे होइन। आज 1 केजी त बनाउँदिनँ, बनाउनु चाहिँ, तर किनकि हामी 2-3 जना मात्रै छौँ नि त खाने, त्यही भएर थोरै मात्रै बनाउनेवाला छौँ। लगाइदिएँ मैले। हेर्न सक्नुहुन्छ पानी एकदम मजाले भक एकदम राम्रोसँग बेला भइसकेको छ होइन। निकाल्नै सक्दिनँ कति टाइट हालिदिएको यो सिन्के थुक्पा होइन। मैले आज थुक्पा बनाएर आज कति 1 आवर जति भइसक्यो है भाइ। घरेले कन्फ्युज भएर केमा तताउने भएर है कस्तो प्रब्लम भएको थियो मलाई त। अहिले पनि कति हाल्ने, हामी 3 जनाले कति हुन्छ भने अघि 1 बजीदेखि थालेको है साथीहरू होइन मैले, तर केमा बनाउने कसो के गर्ने भनेर मलाई आइडिया नभएर अनि राम्रोसँगले अनि कस्तो टेन्सनमा तनाव थपेको कि अनि बल्ल बल्ल अहिले चाहिँ दुईजना भएर गर्दैछौँ। अनि फेरि मलाई चाहिँ यस्तै यस्तै कामहरू चाहिँ घरिघरि कहिले पनि गर्नु मन लाग्छ नि त मन चाहिँ, अनि जस गरौँ भनेर अब नयाँ कुरा ट्राई गर्दैछु होइन। मैले खासै कुक गर्दिनँ नि त, अब त्यही भएर चाहिँ खासमा यस्तो भएको हो कि, तर मलाई बनाउनु चाहिँ मनपर्छ। यति हुन्छ होला है। ल हेर्नु सक्नु साथीहरू होइन, एकदम कस्तो राम्रोसँगले अब सिमरिङ हुँदैछ होइन, बोइलिङ अप हुँदैछ। अनि त्यसपछिबाट त्यही हो मैले बनाएको आज होइन, जानी नजानी जानी नजानिकन ए चलाउनु पर्छ। योले अहिले चाहिँ चम्चेले चलाइदिउँ न त, चम्चेले चलाइदिउँ, चलाउनु त पर्ने होला अब भाइले मलाई सोध्यो ठक्कसँगले। ल साथी हेर्नु सक्नुहुन्छ के भएको यो होइन, मार्नै त होला अब, कस्तो टेन्सन भयो त हौ। थुक्पा त खत्रै बनाउँछु भनेको है, पानी धेर भएको हो कि थोर भएको हो कि के भयो मलाई पनि थाहा भएन होइन। त्यही पनि अब I'm trying my best. अब सबै उम्लेर फातक फुतुक भएछ आजको। मैले
थोरै पाएन, उम्लेर चाहिँ भयो।
बढी भयो पानी भाइ, ए पाक्यो त है कान्छा।
होइन, उम्लेर चाहिँ भयो। बढी।
ल त्यही पनि तर यस्तो भए पनि मिठो चाहिँ मिठो बनाउनु लाग्छ है। फेरि मलाई यो देखेर ढङ्ग छैन चाहिँ नभन्नु होइन, किनभने के भन्छ मैले आफ्टर लङ बनाएको हो कि, आफ्टर लङ बनाएको हो। अब थाहा छँदैछ नि त होइन, अब काठमाडौँ सहरमा है घरमा बनाएर खानुभन्दा बाहिर बाहिर बनाउने छिटो पनि हुने त्यो खालको हुन्छ क्या, त्यही भएर। ल अब यसलाई चाहिँ सक्कसँगले यो चाहिँ जस पानी यति धेरै पोख्यो कि पोख्यो पनि कस्तो भने अब जस भइसकेको छ। अब यसलाई सट्टसँगले धुने, धोएपछि रेडी हुन्छ है। ल साथीहरू होइन, अघि चाहिँ उम्ल्यो होइन, अनि उम्लेपछि मैले टेस्ट गरेको थिएँ होइन। टेस्ट गर्दाखेरि त राम्रोसँग पाकेकै रहेनछ कि, अनि फेरि अहिले मजाले चलाइ चलाइ बनाइरहेको छु। चलाएर चाहिँ राम्रोसँगले छिटो पाक्छ कि भन्ने मेरो सोच थियो। यसो बाहिर यसो आकाश हेर्नु गएको, हेर्नु न कस्तो के भन्छ सबै पोखिएर भद्रगोलै भएछ है। अनि क्लिनअप पनि गरेँ यता, दामी बनाएर खुवाइदिनु पऱ्यो भनेको त। अब चाहिँ पक्कै पनि भयो होला सायद। हेर्न सक्नु साथीहरू होइन, फेरि अब चाहिँ यो चाहिँ धुने टर्न तातो रहेछ हौ। आटा टाटामा कसो धेरै तातो रहेछ कि, अनि फेरि चम्चेले नै गर्नुपर्ने अवस्था भइरहेको छ। So hot by the way. गाह्रो छ हौ, जे कुरा गर्नु पनि गाह्रो छ। आटा मऱ्यो मऱ्यो मम्मी। मैले आज खतरा थुक्पा खुवाउँछु भनेको थिएँ, आज बनाउनु नै 2 घन्टा लाग्यो। त्यसले ओहो हो कस्तो तातो।
म कस्तो हामीले अघि चलाउनु भुलेर होइन, कस्तो यो डरेर पनि कस्तो भएछ कि बनावट भएछ, अनि निक्लाउँदा ननिक्लिने खालको भएछ। फेरि एकचोटि वान मोर टाइम धुने, एकचोटि धुने, अनि फेरि सकिन्छ। अनि त्यसपछि भएर चाहिँ फेरि अर्कोचोटि फेरि धुनुपर्छ, राम्रोसँगले धुनुपर्छ, फेरि नमिठा होता है। हेर्न सक्नुहुन्छ साथीहरू, म जस्तै धुनु होला कृपया, मलाई जस्तो तपाईँहरूलाई पनि थुक्पा बनाउन आउँदैन भने यसरी धुने। सो रिमाइन्डिङ, यो चाहिँ फेरि योमा हालिदिने कि राम्रोसँगले फल्छ नि त साग, त्यही भएर न्युट्रिसन भेट्छ क्या यसलाई चाहिँ यसो हालिदिने। डरी नै सकेछ साथीहरू होइन। मासुको पिस चाहिँ हेर्न सक्नुहुन्छ यत्रो यत्रो रहेछ क्या। अनि यसलाई चाहिँ अब चिकन के भन्छ थुक्पाको लागि त राम्रो हुन्न नि त, त्यही भएर यसलाई मजाले फेरि काट्ने डिसाइड गरिरहेको छु मैले। मलाई उसो त काट्न आउँदैन होइन, त्यही माथि अब यो के भन्छ योले काटेको, के यसलाई नाइफले काटेको, नाइफले झनै आएन कि मलाई।
खुकुरीले
अनि मेरो भाइलाई ल्याइमागेको के अरे मासु ल्याऊ भनेको, सानो सानो यति यतिको पिस चाहिँ ठिक हुन्छ। अनि उसले पनि अब भनेन त छ कि के हो पनि, यस्तो गर्दै सानो सानो पिस राम्रो हुन्छ नि त थुक्पाको लागि भनेपछि। अनि ठुलो चाहिँ मिठो हुन्न क्या। फेरि यसले मासु त मासु यसो राम्रो खालको मासु भन्नु नि, यो तरकारी खाने खालको चाहिँ रहेछ भने प्रब्लम। सानो सानो पिस बनाउने अनि चिक्कसँगले टेस्ट आउँछ। अब कस्तो भने अघि मलाई त्यो भेजमा चाहिँ के के हाल्ने कुरा भन्ने थाहै नै भएन, तर मलाई यति चाहिँ बिलिभ छ कि साथीहरू होइन, थुक्पा बनाउँदाखेरि थुक्पा मात्रै होइन जेसुकै गर्दाखेरि पनि अब मासु हालेर बनाएको छ भने चाहिँ होइन त्यसले एकदमै खतरा मिठो टेस्ट दिन्छ कि होइन, त्यो चाहिँ वरी हुनै पर्दैन कि, टेन्सनै गर्नु पर्दैन। अनि तर यहाँ मासु काट्नु यस्तो स्ट्रगल परिरहेको छ मलाई। त्यो ठुलो ठुलो खालको त्यो खुकुरीहरू त छँदै थियो, तर अब खुकुरी झनै चलाउनु मलाई ट्रबल। अब किन जरुरी हड्डी पो रहेछ त। सम्झ प्यार किन मलाई यसलाई मासु के भन्छ के थुक्पाको लागि बनाएर लिएर आऊ भनेको, थुक्पाको लागि आऊ भनेको हड्डी जस्तो लिएर आएछ भने छ्या कस्तो खालको मासु लागेछ भने आज बर्बाद भयो। यी सबै हड्डीहरू चाहिँ, यो हड्डीहरू त के गर्ने
फालिदिनु।
अब के अरे मासु मात्रै लिएर आऊ भनेको त झन् हड्डी लिएर आएछ। अब यो हड्डी नि मिसाइदिने, अब के गर्नु, अनि हड्डीहरू लिएर आएछ। थ्या आज त के भएको यो भाइले ए सिरिक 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 हुन पनि हामी कति तिनजना छौँ होइन, म तिमी अनि भाइ होइन।
अन्त फुपू दिनु
हुन्छ ल उसले खाना
अर्को दिदी चिकन हाल्नु
चिकन खाने यस्तो केही नै खाने कि। ल हेर्न सक्नुहुन्छ फाइनल साथीहरू, मैले चाहिँ टक्कसँगले हामीले पुग्ने तिनजना पुग्ने मासु एकदम रेडी बनाइसकेको छ हामीले टक्क। थुक्पाको लागि चाहिँ मैले यत्रो मभन्दा ठुलो कडी मैले बसालिसकेको छु। स्टोभ बाल्नु मात्रै बाँकी छ, या स्टोभ बाल्नु मात्रै बाँकी छ र बाली पनि सकेको छु। हेर्न सक्नुहुन्छ अब हेर्न सक्नुहुन्छ यहाँ टक्कसँगले कराई चाहिँ तातिसकेको छ हाम्रो। अनि त्यही भएर अब तेल एड गर्नुपर्ने हुन्छ। तेल कति हाल्ने भन्ने कुरा पनि अब हो यहाँ मेरो भाइले सिकाउँदैछ कति हाल्नु चाहिँ यति,
अलि धेरै हाल्नु मासुको लागि। हजुर हजुर
फेरि मलाई
हजुर भयो।
हो ल यति यति नै त्यसलाई मासु छ नि त, त्यही भएर अरे। अनि भयो हल्का हल्का रातो रातो हुँदैछ, तेल तातिसकेको छ। अनि यहाँ चाहिँ मैले यो ठिक पारिसकेको छु, के भन्छ यसलाई, यो के अरे ज्वानो है। हामीले चाहिँ ज्वानो किन हालेको भन्दाखेरि यसले चाहिँ चिसो भगाउँछ अरे मेरो भाइले भनेको। अनि त्यही भएर चाहिँ अहिले हाल्न आँटेको छौँ। रेडी पारिसकेँ मैले, हालिदिउँ ल। अलिक भइसक्यो के हो, अर्ग्यानिक तरिकाले मैले चाहिँ थुक्पा बनाउने ट्राई गरिरहेको छु है।
अब यत्तिकै रातो भइसकेपछि हामीले केही नगर्ने, डाइरेक्ट मासु हाल्ने। त डर लागिरहेको, डर लागिरहेको झन्डै कस्तो डर लाग्ने भगवान्। ल कस्तो खतरा बनाएको। ल हेर्न सक्नुहुन्छ साथीहरू, यत्तिको फ्राई एकदम राम्रोसँगले मासु चाहिँ रेडी भइसकेको छ हाम्रोको लागि, थुक्पाको लागि होइन। अब चाहेर अब के भन्छ भेजलाई चाहिँ फ्राई गर्ने हामी। सो साथीहरू हेर्न सक्नुहुन्छ यो चाहिँ मासु हामीले फ्राई गरेको चाहिँ तेल हो। अनि यसमा चाहिँ अब यसै माथि चाहिँ मैले हाल्ने गर्छ। अनि किनकि हामी चाहिँ धेरै ओइली चाहिँ मलाई चाहिँ खानु मन पर्दैन, त्यही भएर।
यो होइन,
कुन हाल्ने हो फर्स्टमा? ए फर्स्टमा चाहिँ कुन हाल्ने भनेर मलाई टेन्सन भयो क्या होइन। कुन हाल्ने रे भन त, यो के भन्छ यसलाई, प्याज हाल्छौँ हामीले।
प्याज।
अलि यो रेडी भइसक्यो, यो तातो भयो, हाल्दा हुन्छ।
तातो तातो।
ल ए मैले हालेँ है, कति हाल्नु? सबै सबै हाल्नु। ल मेरो आज भाइले मलाई इन्स्ट्रक्सन दिइरहेको छ। मेरो भाइ चाहिँ एकदम गुड कुक रे। भरे एकछिन म मेरो आजको क्यामेराम्यान पनि हो, भरे एकछिन म अनुहार पनि देखाइदिन्छु है। ल आज दिदीले थुक्पा खुवाउँछु भनेको के अरे तिमीले सिकायो होइन मलाई, गाह्रो छ। दिदी एकदम जाँदो रहेछ नि त, आइडिया नभए पनि होइन, गर्नु चाहिँ मन पराउँछु नि त, त्यसो नि त। टमाटर हाल्ने होइन, टमाटर हालिदिने। अनि फेरि मजाले राम्रोसँग मिक्स गर्ने होइन, स्टिर गर्ने, स्टिर गर्दैछु साथीहरू हेर्न सक्नुहुन्छ है। मजाले गर्ने गर्ने गर्ने। तर जे मिठो चाहिँ मिठो हुन्छ, मैले राम्रोसँग, किनकि मलाई थोरै आइडिया भए पनि मैले एकदम मनदेखि बनाएको छु नि त, त्यही भएर मिठो हुन्छ भनेर मैले चाहिँ एक्सपेक्ट गरेको छु है। सो साथीहरू हेर्न सक्नुहुन्छ होइन, अब म चाहिँ हल्कासँगले भेजमा यिनीहरूलाई पनि मिसाउनेवाला छु। खाने बेला भएको छैन, त्यही पनि म मिसाउनेवाला छु होइन। यता जाउँ, यता पनि छ नि त हाम्रो। यस्तो दामी बनाएको छु, किनकि अर्ग्यानिक हो नि त, अर्ग्यानिक हो। अर्ग्यानिक भएको कारणले गर्दाखेरि सबै मैले अर्ग्यानिक हाल्न आँटेको हो कि यिनीहरू सानो सानो भए पनि यस्तो मिठो टेस्टको हुन्छ नि यिनीहरू, यो ग्रिन लिप्सहरू। अनि
मासु।
हुन्न सो साथीहरू होइन, अब हरियो परियो त अलिअलि खानै पर्यो। अनि फेरि यहाँनिर मेरै अब के भन्छ परेसो बारीमा रहेको चाहिँ एक दुईवटा साग टिपेर लिएको छु है, धुनु पर्यो। यति भए इनफ हुन्छ कि, फेरि म मासु लबरलाई होइन। यसलाई पनि अब राम्रोसँगले कलेक्ट गर्ने होइन। यो चाहिँ मैले साग चाहिँ अब हाम्रो खासै थिएन नि त, अनि त्यही पनि अब लिइदिएको भनौँ न। अनि यो चाहिँ के भन्छ भने यसो थुक्पामा चाहिँ हरियो परियो यसो देख्नुपर्छ नि त होइन, त्यही भएर चाहिँ मैले हालेको। अनि राम्रोसँग काट्ने होइन, यो चाहिँ एकदम ठुलो भयो क्या, सानो सानो बनाउनु पर्छ, सानो सानोमा काट्ने है। यसरी काट्नु हुन्न है, कसलाई काट्न आउँदैन मलाई जस्तो होइन। मेरो भिडियो हेरेर कृपया जान्नु होला, म त्यही भन्न चाहन्छु। आज हामीले बनाएको थालेको चाहिँ 1 बजीदेखि थालेको, 1 बजीदेखि थालेको होइन के अरे, तर थुक्पाको कारणले गर्दाखेरि बनाउनु अलमल भएर 4 बजिसक्यो, केही छैन। This was first time. ल भयो, यो पनि डन, रेडी भइसक्यो। ल अनि यतापट्टि हेर्न सक्नुहुन्छ साथीहरू, मैले टक्कसँगले यहाँनिर राम्रोसँगले मेस गर्छु। यो पाकिसक्छ नि त गोल भएर, अनि मेस गर्छु अहिले मजाले। अनि त्यसपछिबाट त्यसो भइसकेपछि चाहिँ अब हाम्रो पारिरहेको छ यता हाम्रो यहाँनिर थोरै के भन्छ यसलाई बन्दा है, बन्दा मिक्स गरिदिँदैछु। आज मेरो न्यू स्टाइलको अब के भन्छ थुक्पा अर्ग्यानिकवाला है त। तर जस्ट मिठो चाहिँ मिठो हुन्छ, I hope so. ल साथीहरू होइन, मैले चाहिँ आज यस्तो खतरा चाहिँ बनाउँछु भनिरहेको छु होइन। म चाहिँ वेट गरिरहेको छु, अहिले चाहिँ वेट गरिरहेको छु। अनि त्यसपछिबाट यो के भन्छ नि त्यो भन्नै आएन क्या मलाई, त्यो के भन्छ नि यो बन्दा, अनि त्यसपछिबाट त्यो टोमेटोको के भन्छ मेस गरेको थियो। अनि त्यसपछिबाट त्यसलाई चाहिँ पकाउनको लागि, कम्प्लिट पकाउनको लागि चाहिँ मैले वेट गरिरहेको छु, पाक्दैछ। अनि म चाहिँ अब कति बेला पकाउने भन्ने भइसक्यो, कति बेला पकाएर चाहिँ टेस्ट गर्नु दिने भनेको। 1 बजीदेखि थालेको छ हामीले है, अहिले 4 बजिसक्यो, जस्ट 4 घन्टा लाग्यो मलाई। हेरौँ अब, हेरौँ, पाक्दैछ पाक्दैछ। तर मिठो चाहिँ यस्तो मिठो बनाइदिन्छु नि, हात चाटेको चाटेको होला। ल साथीहरू हेर्न सक्नु, अब हामी यो गोलभेडा अनि त्यसपछिबाट यो के भन्छ बन्दाको चाहिँ अब एकदम कम्प्लिटली राम्रोसँग पाकिसकेको छ। अब यसमा चाहिँ हामीले फेरि अब पानी एड गर्नेवाला छौँ होइन। यो चाहिँ हामी सुप बनाउनु लागेको हो नि त, सुप बनाउनु लागेको कारणले गर्दाखेरि पानी एड गर्ने राम्रोसँगले। मैले यति हालिदिएँ पानी है। ल पानी हाल्ने अनि फेरि उम्लिन दिने। ओ यहाँनिर कता यता आउन, भाग्यो होइन, आउन। तिमीले मलाई डिरेक्सन गरेको होइन, आऊ त। कस्तो भागिरहेको छ क्या साथीहरू, यस्तो छ कि मलाई ए मलाई यहाँ मलाई यहाँ डिरेक्सन गर्ने आज मान्छे यस्तो छ। तिमीले मलाई सिकाएको होइन भन थुको बनाउने। अनि किन भागेको छ के हो फेरि? यो तार पनि झुन्डे खसेकै माथि यस्तो हुनु पनि खसिरहेको छ। अनि यो के भन्छ झुन्डेर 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 मान्छे। तिमीले मलाई गरे होइन, बोर्ड लगाएर यहाँ चक्लेट खाइरहेको छ, मलाई चाहिँ नदिकन।
बहिनीहरू बाबा बाबा
हो र? अहिले चाहिँ के भन्छ हाम्रो त्यो थुक्पाको सुप चाहिँ भ्लक उम्लिँदैछ होइन। उम्लेको कारणले गर्दाखेरि चाहिँ म यहाँ बाहिर बसिरहेको छु हावा खानुको लागि होइन, हावा खाँदैछु। कति आज मैले भने नि होइन, अघि पनि मैले I have already told you, मैले चाहिँ I started to make thukpa होइन, 1 बजीमा बनाएको थियो, तर अहिले चाहिँ 4 बजिसक्यो। अनि हेर्नुहोस् त सबै कस्तो चिसो भइसकेको छ, बादल पनि एकदम चिसो लागिरहेको छ होइन। त्यही पनि चिसो चिसो मौसममा तातो तातो थुक्पा खाइदिउँ भनेर टक्कसँगले मैले चाहिँ होइन जानी नजानी अर्ग्यानिक थुक्पा मैले बनाउनु खोजेको थिएँ होइन। अनि जे होस् यहाँ मेरो भाइले यता आउन तिमी, मेरो भाइले चाहिँ मलाई चाहिँ थाहा थिएन कि भाइले बनाउँछ भनेर होइन, भाइले बनाउँछ मलाई थाहा थिएन। अनि मैले अब बनाउँछु भनेको थिएँ, भरे त लास्टमा उसले मलाई डिरेक्सन दिइरहेको क्या। अनि जस उसको डिरेक्सनमा चाहिँ होइन उसले मलाई लिड गरेको थियो। अनि गरेरमा चाहिँ मैले जस्ट सुपर डुपर बनाउनु खोजिरहेको छु होइन। अनि अहिले चाहिँ बस त्यही हो, अब के भन्छ उम्लिनु, सुप उम्लोस् भनेर चाहिँ वेट गरिरहेको छु म है। भित्र जान्छु हेर्छु कस्तो ल हेर्नु सक्नुहुन्छ साथै यस्तो मजाले उम्रिसकेको छ अहिले चाहिँ है, उम्रिसकेको छ।
भन्नु।
अब चाहिँ हामी के हाल्छौँ भन्दाखेरि चाउचाउ खानेवाला छौँ। यसो चाहिँ चाउचाउ भन्दा नि यहाँ बिर्सेछु क्या मैले, यो के भन्छ अब यो हाल्ने अरे कि यो हरियो हरियो पऱ्यो, ग्रिन लिभ्स हाल्नु पऱ्यो होइन, हाल्ने राम्रोसँग हाल्ने। अन्त हरियोवाला देखाउनु पऱ्यो नि त, देखाउनु भन्दा पनि अब ग्रिन लिभ्सहरू खानु स्वास्थ्यको लागि पनि एकदम खतरा राम्रो हो नि त, त्यही भएर है। टक्कसँगले भइसक्यो। अब चाहिँ पालो चाउचाउको। मसला त छुटाउनै भएन नि त साथीहरू होइन, किनकि हामीहरू नेपाली हो। अनि त्यसपछिबाट त्यो त छुटाउनै भएन होइन। अनि यो तेल पनि हाल्नुपर्छ है साथीहरू। अब चाहिँ मैले यो चाउचाउ हाल्नेवाला छु है, वाइ वाइ हालौँ अब हालौँ। ल साथीहरू हेर्न सक्नुहुन्छ राम्रोसँगले अब यो चाउचाउ हालिसकेपछि पनि राम्रोसँगले अब उमाल्ने चाहिँ दिनु पर्यो होइन, फेरि काँचो काँचो हुन्छ, फेरि मिठो भएन भनेर फेरि मलाई घरकाले लखेट्न सक्छन्। राम्रोसँग उम्लिन दिनु पर्यो साथीहरू होइन। अब यत्तिकै भइसकेको छ। अब हाम्रो यहाँको छ नि यो सबैभन्दा यसलाई त छुटाउनै भएन कि, यसलाई चाहिँ छुटाउनु भने यसलाई त हाल्नै पर्यो मजाले मजाले। मैले राम्रोसँगले यसलाई हल्का अब चाहिँ राम्रोसँगले मैले चाहिँ के गर्छु भने यसलाई फेरि राम्रोसँग उम्लिने दिन्छु। मैले हालिसकेको छु। नमिठो चाहिँ भन्न मिल्दैन क्या, मैले यस्तो अर्ग्यानिक तरिकाले बनाउने मान्छे हो नि म। अनि छुट्दैछु माथिको हल्का हड्डी नै हालिदिनुपर्छ क्या, मासु। साथीहरू होइन, मैले बनाउने कला मेरो यति हो है। जस ला
त्यो झोल हाल्नु।
यो हातले पनि निकालिदिनु पऱ्यो, अब के गर्नु। खतरा मिठो बनाउँछु भनेको थिएँ, तर जे भए पनि अर्ग्यानिक चाहिँ अर्ग्यानिक छ है। अब यसरी राम्रोसँग राम्रो सबैजनालाई हालिदिने, हामी तिनजना मात्रै हो नि त, त्यही भएर। जिन्दगीभरि ल इनफ भयो। अब यस्तो ज्यादा अझै यति धेरै उब्रेको छ, यति धेरै उब्रेको छ, सायद हामी खान सक्दैन, खान सक्दैन। हाम्रो आजको स्न्याक भनौँ न, धेरै भयो, त्यो पनि ठिकै छ। धेरै बनाएछ क्या, अड्कल भएन नि त। राम्रोसँग यसरी अब सबैलाई इक्वली डिभाइड गर्ने भइसक्यो। अब यहाँले हामी तिनजनाको लागि रेडी भइसक्यो टिरिक्कसँगले। हेर्न सक्नुहुन्छ साथीहरू, मैले फाइनली बनाइसकेँ। 5 घन्टा लगाएर हौ, आज 5 घन्टा यति दुःख पऱ्यो नि मलाई। जस मैले बनाएको थुक्पा, खुसी छु म। आफूलाई यस्तो गरिदिउँ न होइन, आफूलाई चाहिँ एकदम थम्दिने र इन्सपायर गरिदिएको अरे क्या मैले। साथीहरू यो चाहिँ मेरो भाइको लागि, यो चाहिँ कोसँग बोल्दैछ कि होइन, उसको सम्धीसँग बोलेको अरे। ल खाऊ भाइ राजा, खाँदा छिटो टेस्ट गर्न कस्तो छ क्या, यस्तो मजाले गरिदिन्छु। यो बाहिर बसेछ, बाहिर ल्याइदिएको।
मैले पनि खाएँ ल सम्धि।
तिम्रो सम्धीसँग अहिले एकछिनमा बोला त भाइ, कस्तो भयो टेस्ट भन ल मलाई। How is it?
ठिकै छ, नमिठो भन्न नमिल्ने होइन भनेर भन्नु पनि नमिल्ने होइन,
ठिकै छ? छिटो खाना एकदम मजाले खाइ त, मजाले मिठो मिठो छ भने मिठो बनाएर खाए त।
मिठो छ त चाहिँ खास।
वा वा वा,
कस्तो उसको चाहिँ अब तपाईँहरूसँग जाँदैन उता,
ए नबोली खाना भाइ, छिटो खाना, कम्प्लिमेन्ट they छिटो। कस्तो छ? How is it?
एकदम दामी छ।
बवाल छ साँच्चै? रियली? Okay, thank you.
ए
एउटा छ यहाँनिर मलाई अघि सिकाउने, अघि यहीँ बाहिर बसेर खाने भनेर। ल खाऊ खाऊ, यसरी खाऊ नि त। ल उसलाई चप्सी चलाउनु, चम्ची खाने हो, चम्चीले खाने हो, खाऊ। हो गुड जब। ल कस्तो छ भाइ?
धेरै टाइम लाग्दो रहेछ।
गुड। अनुहार नदेखाउने? ल ल ल ठिक छ। सो साथीहरू होइन, सबैले खाइसक्यो होइन, अनि मेरो अब खाने टर्न हो है। अनि त्यसपछिबाट त्यही हो साथीहरू है। अब म पनि मैले बनाएको सबैलाई मैले सोधिसकेँ होइन, मिठो भयो अरे होइन। अब let me have, अब मैले खाइदिउँ कस्तो हुन्छ। सो साथीहरू होइन, अब मैले चाहिँ अब थुक्पाहरू पनि खाइसकेँ। अघि मैले थुक्पा खाएको चाहिँ मैले भिडियो बनाउनु सकिनँ, बनाइनँ, किनकि यस्तो मिठो थियो कि कसले चाहिँ त्यो बनाएर के अरे बनाइरहेको छ होइन, त्यही भएर मैले बनाइसकेँ, बनाइनँ होइन भिडियो। अनि मैले चाहिँ फाइनली सबै हामीले खाइसक्यो, अनि मेरो भाइहरूलाई पनि दिइसकेँ नि त। अनि दिइसकेर चाहिँ अब म चाहिँ तल झरिसकेको छु होइन। तल झरिसकेर चाहिँ आनन्दसँग बसिरहेको छु। अब टन्न भयो नि त म, अनि त्यही भएर सो साथीहरू होइन, नहाँस्नु, हाँस्नु चाहिँ बन्दै नहाँस्नु होला होइन मेरो भिडियो देखेर, किनकि मलाई चाहिँ फर्स्टमा चाहिँ अब सो कन्फिडेन्ट होइन that I could make thukpa भनेर, बट लेटर पनि मलाई गर्दै जाँदा चाहिँ मलाई चाहिँ कन्फ्युजन भयो कि मैले फर्स्टमा के गर्छु भने नि मलाई त्यो भएन होइन। त्यही पनि एट the and एकदम मिठो थियो कि होइन, किनकि मैले त्यहाँ चाहिँ केही पनि मिसाएको थिएन नि त, केही पनि मिसाएको थिएन त्यो लाइक अरू अरू त्यो लाइक के भन्छ त्यो नचाहिने कुराहरू, लाइक हेल्थलाई हार्म गर्ने कुराहरू चाहिँ मैले केही पनि मिसाएको थिएन नि त होइन। अनि त्यसपछिबाट अब मैले जे जे लगाएँ, जे जे मैले इन्ग्रिडियन्ट्सहरू लगाएँ सबै लाइक लोकलै भन्नुपर्छ। लोकल भन्नाले मतलब त्यस्तो केही पनि त्यो नचाहिने कुराहरू चाहिँ, नचाहिने भन्नाले हेल्थलाई हार्म गर्ने कुराहरू चाहिँ मैले मिसाएको छैन थिएन नि त। अनि त्यही पनि एट the and एकदम मिठो भयो होइन, अनि बब्बाल लाग्यो होइन, मलाई आफैलाई प्राउड फिल भइरहेको छ क्या। अनि सो साथी त्यही हो है। अनि अहिले चाहिँ अब रात पनि परिसकेको छ, हेर्नु सक्नुहुन्छ होइन, रात पनि परिसक्यो। अनि त्यसपछिबाट मैले अब खाइ पनि सक्यो। अनि अझै धेरै बाँकी छ है थुक्पा चाहिँ, थुक्पा बाँकी भए पनि केही छैन। त्यही हो साथीहरू। सो आजको लागि चाहिँ यति नै होइन। म जस्तै अब एकदम बनाउने कोसिस गर्नु होला अनि खानु होला होइन। अब वेदरले च्यालेन्ज दिएको बेलामा होइन, क्लाउडी डे भएको बेलामा एकदम प्रिफर गर्छु म चाहिँ। अनि त्यही हो। सो हेर्नु होला अनि लाइक कमेन्ट सेयर गर्नु होला, त्यही भन्न चाहन्छु। सो आजको लागि चाहिँ बाई बाई साथीहरू।